अब हुन्छ, कुरा गर्नुहोस् न है।
हुन्छ, उता गएर कुरा गरौँ। भित्र जान पाउनु पर्यो, हाम्रो आवाज राख्नु पर्यो। गृहमन्त्री र श्रममन्त्री, अहिलेका प्रधानमन्त्रीसँग हाम्रो कुरा राख्नु पाउनु पर्यो। हाम्रो माग के हो होइन भने अब हामी नाङ्गै भएर रोडमा आउनुपर्ने अवस्था बनाइसकेको छ। हाम्रो माग भनेको हाम्रो पीडित पक्षहरू अहिले मरिसके, आत्महत्या गरिसके।
जानु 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 यार।
नेपाल सरकारले 70,000 म्यानपावर कन्सल्टेन्सी ठगलाई बचाइरहेको छ।
पुलिसमाथि किन रिसाउनु भयो त?
हाम्रो मैले यी कहाँ छ फाइलहरू भित्र छ, फाइल ल्याउनुपर्छ भित्रबाट है। म जान्छु अहिले त्यहाँ, त्यो फाइलहरू म त्यहाँबाट देखाउँछु। 8 महिना मैले प्रधानमन्त्री गृहमन्त्रीलाई लेटर लेखेर म भित्र गएको थिएँ, अहिलेसम्म मैले भित्र जानु पाएको छैन होइन। हामीलाई चाहिँ गृहमन्त्री प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अस्तिबाट चाहिँ यति राम्रो मिठो उसले भन्नुभएको छ कि उहाँले चाहिँ जो कोही पीडित हो, जो कोही, हेलो सर, प्रधानमन्त्रीले बोलाउनु भएको छ मलाई। प्रधानमन्त्रीले भन्नुभएको छ अस्ति संसदबाट प्रधानमन्त्रीले के भन्नुभएको छ भने पीडितहरू हामीसँग आउनुहोस्, जोडिनुहोस्, तपाईँहरूको न्यायको लागि हामी बोल्छु, म प्रधानमन्त्री केपी शर्मा ओली बोल्छु भनेर भन्नुभएको छ। त्यसैले उहाँलाई एउटा लेटर लेखेर, एउटा चिठी लेखेर हामी त्यहाँ जान खोजेको मात्र, हाम्रो आन्दोलन केही पनि होइन सर है।
सर, गइदिनुहोस् न, यो निषेधित क्षेत्र हो है।
हामी
यहाँ भेलाजमा नभइदिनुहोस् त, जानुहोस् तपाईँहरू जानुहोस् है।
ठिक छ जान्छौँ हामी, तर हामीलाई भित्र बोलाउनु पर्यो, हामीलाई भित्र बोल्न जान दिनु पर्यो।
यो निषेधित
सबै जानु साथीहरू, म एक्लै जान्छु है, त्यहाँ क्यामेरा आउनु, एक्लै जान्छु। सबै तपाईँहरू यहाँ बसिराख्नु, म एक्लै जान्छु भित्र।
जानुहोस् तपाईँहरू, जानुहोस् त,
होइन, तपाईँको टिमको को कुरा गर्नुहुन्छ तपाईँहरू?
प्लिज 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 जानुहोस् जानुहोस्।
पछि होइन, 3 वर्ष भइसक्यो, कहिले पछि? 3 वर्ष भयो पीडितले न्याय नपाएको। पीडितहरू यत्रो, यो केही पनि होइन, 70,000 पीडित छन्। 70,000 पीडितले कहिले चाहिँ न्याय पाउने? हामीलाई आशा छ अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीले हामीलाई न्याय दिनुहुनेछ। पछि संसदबाट चाहिँ उहाँले चाहिँ हामीलाई न्याय दिन्छु भन्नेको हिसाबले हामी चाहिँ यहाँ लेटर ल्याएर आएको हो होइन। अरू हामीले गर्न खोजेको केही पनि होइन, हामी आन्दोलन गर्न आएको पनि होइन। हामीले आन्दोलन जिन्दाबाद मुर्दाबाद पनि भनेका छैनौँ, कसैलाई गाली पनि गरेका छैनौँ, कुनै राजनीतिक दलको पार्टीसँग लड्न आएका पनि होइनौँ, हामी न कुनै राजनीतिक दलका पार्टी पनि होइनौँ है। यो न्यायाधिकरणबाट हाम्रो फैसला पनि हुँदैन। लामो समयदेखि हामीले चाहिँ न्यायाधिकरणमा मुद्दा दर्ता गरेका छौँ। न्यायाधिकरणबाट हामीलाई के भन्छ तपाईँको न्याय दिँदैन होइन।
सर तपाईँहरू यताबाट गइदिनुहोस् त, यताबाट गइदिनुहोस्, आउनुहोस् सर।
हामी होइन, यो सबै ठाउँ निषेधित नै हुन्छ सर।
यता आउनुहोस् न, यता आउनुहोस् त, यो पुरै निषेधित क्षेत्र नै हो है सर।
यो यहाँ त होइन होला नि, तर
उहाँहरू सबैलाई यता पठाऊ, उहाँहरू सबैलाई यता पठाऊ, सबैलाई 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 यता पठाऊ।
तपाईँहरू सबै यहाँ आउनु, सबै यहाँ आउनु होइन, भित्र जान पाउनु पर्यो सर। अब यस्तो म
को को हुन्छ, को को हुन्छ, सबैलाई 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 उता पनि को को हुन्छ सबैलाई यता पठाऊ।
होइन, म त भित्र जान्छु नि। पीडित हो यार, हामी पीडितलाई त्यहाँ भित्र आवाज पुर्याइदिनु न। पीडितको आवाज हामी लड्न आएका होइनौँ यहाँ। पावर, यो पावर चाहिँ
प्लिज सरहरू यता यो बाटो गइदिनुहोस् न है, पर पर गइदिनुहोस्।
होइन, जाने चाहिँ कहाँनिर क्या?
यो निषेधित क्षेत्र हो सर, प्लिज है, भने नि प्लिज जानुहोस् त, जानुहोस् जानुहोस् जानुहोस्, पर जानुहोस् न पर, प्लिज।
यो पनि निषेध, हामीले जाने चाहिँ कहाँ? हामीले घरमा जाने अब हाम्रो कुरा चाहिँ त्यहाँ कसले राखिदिने? त्यहाँ भित्र पुर्याइदिनु न भनेको।
प्लिज यो निषेधित क्षेत्र हो कि है, प्लिज न यसरी भेलाजमा नभइदिनुहोस् न, यो निषेधित क्षेत्र है।
यो सबै निषेधित
म भनिरहेको छु है मैले तपाईँहरूलाई, मैले पटक पटक भनिरहेको छु है, तपाईँहरूले बुझ्ने गरी मैले सम्झाइरहेको छु।
होइन।
प्लिज जानुहोस् तपाईँहरू, जानुहोस् जानुहोस् जानुहोस्।
हामी पीडित, हामी यहीँ बस्छौँ, होइन, हामी यहीँ बस्छौँ, जानु भने।
तपाईँहरू उता निषेधित क्षेत्रमा जाउँ पहिला। उता जाउँ।
उहाँहरूलाई उता उता।
तपाईँहरू यतै बस्नु है त।